को एकजना वैद्य हुनुहुन्छ, वैद्य चाहिँ नभनिहालौँ तर पनि जानकार हुनुहुन्छ, धेरैवटा रुख बिरुवा पौधाहरूको उहाँलाई राम्रो ज्ञान छ र उहाँ चाहिँ हुनुहुन्छ शेरधनजी।
श्रीधरन तामाङजी।
हजुर, र उहाँसँग हामी थोरै संवाद गर्ने प्रयत्न गरिरहेछौँ र अहिले चाहिँ हामी यो ट्याक्क उहाँको सानोबडे औषधीय जो गुण भएको पौधाहरूको एउटा सानो उहाँले बगैँचा बनाउनु भएको छ र त्यो बगैँचाको मध्यभागतिर अहिले हामी छौँ र तपाईँलाई स्वागत गर्छौँ। अच्छा, तपाईँले हामीले देखिरहेछौँ तपाईँले जुन उत्पादन गरेको पौधाहरू छ है, त्यसको डिमान्ड राम्रै भइरहेछ, निकै भइरहेछ। अनि हामीले सुन्यौँ कि त्यो चाहिँ तपाईँ सित्तैमा दिनुहुन्छ अरे भन्ने कुराहरू।
राम्रै भइरहेछ। हजुर, म प्राय मान्छे इच्छुक व्यक्तिहरू आए ती सित्तैमा दिइराखेको छु अहिलेसम्म, र कसैलाई दबाईहरू पनि दिएँ, मैले सित्तैमा दिइराखेको छु। अहिलेसम्म मैले कसैबाट कुनै पैसा लिएको छुइनँ र लिँदिनँ पनि, किनभने लिएर त्यो पैसा कमाएर पैसासँग हाम्रो जिन्दगी पैसाले जाने होइन, भएको चिज पनि हामी छोडेर एक दिन जानुपर्ने हो। त्यसले गर्दाखेरि जसमा यो नहराओस्, आफू मरेपछि खरानी भएर नजाओस् र सबैले जानेर रहोस् भन्ने चाहिँ मेरो विचार। त्यसले गर्दाखेरि यसलाई बढाउने चेष्टा मास्ने मात्र होइन र सबैलाई चिनाउने मेरो इच्छा र त्यो इच्छाले गर्दाखेरि यसरी चिनाइदिएको।
अच्छा, कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म अहिले 69, 69 वर्ष पुगेँ।
69 वर्ष पुग्नुभयो है। 69 वर्षको यात्राको दौरान धेरै कुराहरू, जिन्दगीबारे धेरै कुराहरू सिक्नुभयो होला, सिकाउनु भयो होला है।
हजुर हजुर हजुर।
र त्यही सिक्ने क्रममा यो पौधाहरूको पहिचान गर्ने जुन कला तपाईँमा विकास भयो, त्यो चाहिँ कहाँबाट कसरी सिक्नु?
यो चाहिँ पौधाहरू, यो बिरुवाहरू र वनस्पति, यो बोट बिरुवाहरू, जडीबुटीहरू सिक्ने चाहिँ म फरेस्ट डिपार्टमेन्टमा काम गर्न तपाईँको 81देखि फरेस्टमा काम गरेँ, 1981 सालदेखि। र फरेस्ट डिपार्टमेन्ट काम गर्दै जाँदाखेरि अफिसरहरूको, कुनै पनि अफिसरहरूको भनाइ नखाने र फरेस्टले पनि यो पछि आएर 1997 98 सालदेखि चाहिँ यो मेडिसिनहरूलाई सङ्ग्रह कलेक्सन गर्न थाल्यो धेरै नै। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ मैले यो कुरो सिक्न पाएँ। र फरेस्टमा जो बेला म रिम्बिक धोत्रे रेन्जमा थिएँ, त्यो टाइममा एमएससीको विद्यार्थीहरू दिल्लीबाट यो जडीबुटीको विषय लिएर किताब लेख्नुको निम्ति उहाँहरू अध्ययन गर्नु वनमा आउनुहुन्थ्यो, पर्मिट लिएर, इन्डिया फरेस्टबाट अनुमति लिएर। त्यसले गर्दा उहाँहरूलाई गाइड गर्ने मौका पाएँ। र त्यति बेला चाहिँ मलाई यो सजङ्ग, म एक प्रकारको बिरामी भएको थिएँ, त्यो बिरामीबाट एकजना त्यहाँ गाउँले बोजूलाई पनि बचाएँ र आफू पनि बाँचेँ। र त्यति बेलादेखि चाहिँ मलाई यो जडीबुटी विषय लिएर मस्त ध्यान भयो, धेरै नै चासो भयो।
चासो भयो।
खानेकुरो खानुहुन्थेन, भमिट भइहाल्ने, डायरिया भइहाल्ने, यस्तो भइरहेको थियो, ज्वरो आउने। र त्यहाँनिर एउटा लहरा रहेछ मुटु झार भन्ने, त्यो लहराको जरा खाएर चाहिँ त्यो बिराम जाति हुनुभयो। त्यसपछि चाहिँ जडीबुटी चाहिँ जङ्गलकै जडीबुटीले हामीलाई राम्रो गर्दो रहेछ भन्ने उद्देश्य मलाई थाहा लागेर यो जडीबुटीको ध्यानपट्टि आकर्षित भएर म धेरै धेरै कोसिस गर्न थालेँ। र रुख बिरुवा, बोट बिरुवाहरू कुन खालको जङ्गलमा यो जडीबुटीहरू पाइन्छ र कुन खालको जङ्गल बनाउनु पर्छ, हामीलाई आवश्यक चाहिँ कुन जङ्गल रहेछ, यो कुरोमा इन्ट्रेस्ट भएर गएर मैले यो ध्यान गरेर सिकेँ।
अच्छा, भनेपछि तपाईँले चाहिँ त्यो विरासतमा आएको चिज चाहिँ होइन रहेछ, तपाईँको पिता पुर्खाहरूले चाहिँ यो विषयमा उति ज्ञान थिएन भनौँ, तपाईँहरूले पिता पुर्खादेखि चाहिँ सिकेको होइन रहेछ है, तपाईँ आफै सिक्नु भएको।
होइन होइन, पछि आएर आफै सिकेको।
अच्छा, भनेपछि आफै सिक्दाखेरि चाहिँ जुन प्रकारको यो हाम्रो वरिपरि जेको जुनै पनि समस्याको निवारण प्रकृतिमै छ भनेर भन्छ है, हाम्रो चाहिँ अन्त यो हाम्रो वरिपरि जस्तो कि मिरिक क्षेत्र वरिपरि चाहिँ के कस्ता वनस्पति, औषधिजन्य वनस्पतिहरू पाइन्छ यहाँ?
हजुर, प्राकृतिकमै छ। यहाँनिर मिरिक भ्याली यो हिमालय क्षेत्रमा, हिमालयन क्षेत्रमा हुने जडीबुटीहरू काफी पाइन्छ। जस्तो सुनाखारीबाट पनि एउटा दुईवटा दबाई हुनेछ। र जस्तो झारपात गाउँघरमा, हाम्रो गाउँघरतिर मकैबारी, कोठेबारीतिर प्रशस्त झारपात छ, त्यहाँ पनि झारपातहरू धेरै नै जडीबुटी दबाई हुने झारपात छ। जस्तो मसिनो माला फल्ने झार छ, ज्वरो आउँदाखेरि मसिनो नानीहरूलाई पनि ज्वरो आएर घाउ भयो भन्ने शङ्का भयो भने त्यसलाई पकाएर दिँदाखेरि ज्वरो पनि जाति हुन्छ, त्यो घाउ पनि जाति हुन्छ। र ठुलै मान्छेलाई पनि त्यसको मुन्टा अलिक धेरै पकाएर तितो हुन्छ, एक गिलास जस्तो खाइदियो भने एकदमै कडा ज्वरो पनि जाति गराउँछ, त्यसले कन्ट्रोल गराउँछ।
अहिलेसम्म दबाई खानु भएको छ? त्यो मेडिसिन्स जो एलोपेथीको मेडिसिन्सहरू के खानु भएको छ तपाईँले?
मेडिसिन, एलोपेथीको मेडिसिन दबाई त मैले आस्थामा भएर 2005देखि अलिक खाएँ, तर बेसी नै म यो जडीबुटी खान्छु। र अहिले त्यसले त्यो खाँदा खाँदा अहिले म अलिक राम्रो पनि छु, आस्थमाबाट पनि अलिकति मुक्ति हुँदै आइरहेको छु प्राकृतिकपट्टि नै गएर।
आजमाकोबाट पनि तपाईँ क्रमशः मुक्त हुने प्रकृतिमै जानुभयो अन्तमा। अच्छा, अहिले तपाईँको यो बगैँचामा चाहिँ के कस्ता चिजहरू चाहिँ छन् औषधिमूलक चिजहरू?
औषधिमूलक चाहिँ यहाँनिर जिङसाङ छ, सतुवा छ, सिँगौटो लहरा छ, हाडजोरा लहरा छ, तपाईँको कालो चिन्डे छ, तपाईँको गाईखुरे उन्यु छ, रातो तमर्के छ, तपाईँको यसरी धेरै नै के अरे सङ्ग्रह गर्दै जाँदैछु। यो दबाईहरू बनाउँदै जाँदैछु, उमार्दै, र यसको बिरुवा धेरै उमार्ने चेष्टा गरिरहेको छु। र चेष्टा गरेर बाँडी पनि दिने इच्छुकहरूले कसैले लगेर सम्हालेर रोप्छ र दबाईमा युज गर्छ र दिने पनि मेरो दिने नै गरिरहेको छु र दिन्छु।
भन्नुभयो यसको नाम चाहिँ
यो लाकुरी, लाकुरी ठुल्ठुलै रुख हुन्छ, अलिकति स्लो ढिलो प्रकारले बढ्छ र यसको बोक्रा जिउहरू दुख्दाखेरि हातगुडा दुख्ने मान्छेले यसको बोक्रा छिलेर तासेर पकाएर खान्छ। र यो पाइल्स धेरै नै रगत जाने भित्री घाउ भए पाइल्स छ भने त्यो पनि कन्ट्रोल गर्छ यसको बोक्राले कन्टिन्यू खानाले।
अब यसलाई चिन्ने कसरी चिन्ने? यो जङ्गल हाम्रो जङ्गलतिर पनि पाइन्छ यो।
पाइन्छ यो।
यसलाई चिन्ने कसरी चिन्ने हो?
यसलाई चिन्दाखेरि अब यो पत्ताद्वारा चिन्नु पर्यो र नचिन्नेले यो बोट बिरुवाहरू लिएर गएर चिन्न सकिन्छ, आफ्नो बारीमा रोप्न सकिन्छ।
के अरे रुख बिरुवा धेरै आउँछ।
रातो आँखले झार हो। यसले हामीलाई ज्वरो आउँदाखेरि यसको जरा धोएर पकाएर खाँदाखेरि ज्वरोलाई कन्ट्रोल गर्छ, ज्वरो जाति गराउँछ। साथै यसले गाई थुनेलो भयो भने यो कम्ती उसको दानासँग यो कुटेर फिटेर दानामा दिनुपर्छ, थुनेलो क्लियर गर्छ गाईको रातो आँखले।
अच्छा, रातो आँखले भन्नुभयो। अच्छा, अर्को आँखले पनि पाउँछ नि त है।
र यो धेरै प्रकारको आँखले पाइन्छ, जस्तो यो डुक्पा साग भन्ने त्यो पनि आँखले नै हो।
अच्छा अच्छा,
त्यो चाहिँ फुस्रे र कालो आँखले र सेतो आँखले हुन्छ। त्यो सागको रूपमा खाइन्छ बजारतिर, हाम्रो दार्जिलिङ बजारतिर मुठा मुठा गरेर सानो सानो अलिअलि बिक्री गर्छ। आलुसँग सब्जी खानु पनि मिठो हुन्छ। त्यसले पनि हाम्रो शरीरलाई तन्दुरुस्त राख्नुमा धेरै मद्दत गर्ने एउटा जडीबुटीकै रूपमा हो। र यहाँनिर हाम्रो यो बारी नालीमा यो जङ्गलमा पहाडी इलाकाको यो जङ्गलमा नसे झार पाइन्छ। त्यसले धोक्रे साँपको काँडा भिज्दाखेरि उखेलेर कुटेर बाँधिदिनाले 12 घन्टाभित्र क्लियर गरिदिन्छ।
अच्छा, यो जुन चाहिँ रातो आँखले भन्ने भयो नि है, यसलाई खाने प्रवृत्ति चाहिँ कस्तो छ?
यो खाने प्रविधि चाहिँ तपाईँको मान्छेले खाँदा चाहिँ ज्वरो आउँदाखेरि यो जरालाई धोएर कुटेर पकाएर पानी खाने हो।
अच्छा अच्छा,
एक गिलास दुई गिलास पानी खाँदा क्लियर भइहाल्छ, त्यतिले ठिकै गर्छ। बेलुकाखेरि खाना खाएर सुत्ने बेलामा खाएर सुत्नुपर्छ, अथवा खाना पनि रुचेन भने यो झोल पानी खाएर चट्टै सुत्यो भने आराम गराउँछ, जो काम गराउँछ।
खाना रुचाउने पनि काम गर्छ। अच्छा, यसले यो उयसमा चाहिँ काम गर्छ, निमोनियामा चाहिँ काम गर्छ कि गर्दैन?
निमोनियामा चाहिँ त्यति काम गर्दैन। निमोनियामा काम गर्ने चाहिँ तपाईँको यो अबिजाल, के अरे रातो मालादाना मसिनो, त्यो तितो हुन्छ, त्यसले निमोनियालाई एकदम क्लियर गरिदिन्छ।
यो चाहिँ ज्वरोमा मात्रै।
ज्वरोमा मात्रै हो। र यहाँनिर जङ्गल मङ्गलमा धेरै झारपातहरू पाइन्छ। गाईखुरे उन्यु, तपाईँको रातो चिन्डे, तपाईँको के अरे नसे झार, मुटु झार, पिनासे लहरा, हाडजोडा लहरा, सिँगौटो लहरा इत्यादि पाइन्छ।
पिनासे लहरा।
यी चिजहरू चाहिँ एकदमै महत्त्वपूर्ण जडीबुटी हो र यो हराउँदै गइसकेको पनि छ सिँगौटो लहरा, हड्डीजोर लहरा र भैँसे काँडै। यो चिजहरू चाहिँ हामीलाई पेटमा घाउ भयो भने, शङ्का भयो भने भैँसी काँडेलाई पकाएर त्यसको बोक्रा छिलेर जरा खनेर पकाएर खाँदाखेरि त्यसले त्यो घाउ जाति गरिदिन्छ। प्लस हड्डीहरू भाँचिँदा दुख्ने, सुन्निने, स्वेलिङ हुने, सुन्निने हुन्छ, त्यो पनि त्यो भैँसी काँडा खानाले को झोल खानाले स्वेलिङ घटाइदिन्छ, हटाइदिन्छ, प्लस दुख्नुमा एकदमै आराम रेस्ट गराइदिन्छ। र हड्डी जोड्ने दबाई गर्ने व्यक्तिहरूले त्यसको नै बेसी गरेर त्यसमा हाडजोडा लहरा त्यो इत्यादि मिलाएर दबाई बनाएर खाने दबाई दिन्छ, त्यसरी जाति हुन्छ।
अच्छा, हाम्रो यस्तो जङ्गल समृद्धशाली जङ्गल छ, जहाँसम्म वनस्पतिहरूको कुरा आयो, जहाँसम्म औषधिको कुरा आयो है, तपाईँले जान्दा जान्दै लोप भइसकेको चिजहरू केही छ त्यस्तो कि जान्दा जान्दै एकदम कामको वनस्पति
कुरा आयो।
हराउँदै गएको कुराहरू।
थियो त्यो अलिकति आजकल देखिन छोड्यो, भेटिन छोड्यो भन्ने त्यस्तो केही वनस्पतिको नामहरू छ?
धेरै नै लोप भएर हराउँदै गइसकेको सिँगौटो लहरा छ, त हड्डीजोरो लहरा पनि धेरै धेरै हराउँदै गइसक्यो। प्राय पहिला ढुङ्गामाथितिर प्रशस्त जङ्गलमा पाइन्थ्यो, असिलो काँडाको फेदतिर पाइन्थ्यो। असिलो काँडाको मुन्टा खानाले तपाईँको हामीले त्यसको टुसा आएको हुन्छ, त्यो खानाले घाँटीहरू दुखेको जाति गराउँछ, त्यो पनि लुप्त भएर गइसक्यो। त्यसको असिलो फलको रूपमा पनि खान हुन्थ्यो, धेरै प्रशस्त पाइन्थ्यो जङ्गलमा, अहिले त्यो पनि लुप्त भएर गइसकेको छ। गाईखुरी उन्यौ प्रचुर पाइन्थ्यो यस इलाकाको भेगको जङ्गलतिर, गाईखुरी उन्यौ पनि धेरै नै हराएर गइसकेको छ। यसलाई हामीले बढाउने चेष्टा गर्नुपर्ने अवस्था आएको छ, यसलाई संरक्षण गर्नुपर्ने, यो लुप्त भएर गइसकेको छ। गाईखुरी उन्यौ प्राय नै लुप्त भएर गइसकेको छ, धेरै ठाउँ पाइँदैन अहिले, प्रशस्त पाइन्थ्यो पहिला। र जिङसाङ सतुवा पनि धेरै हराएर गइसकेको छ, धेरै बाहिर बेच्नेहरूले व्यापारीहरूले उठाएर लगेर बिक्री भएर
जिङसाङहरू पनि पाइन्छ है सत्तुहरू यो जङ्गल यो भेगमा,
यहाँदेखि उँभोमा पाइन्छ, यहाँदेखि उँधोमा पाइँदैन, लेकमा पाइन्छ।
लेकमा भनौँ न।
जस्तो सन्दकपुर धोत्रेको जङ्गलमा प्रचुर मात्रामा पाइन्थ्यो, जहीँ तहीँ पाइन्थ्यो जिङसाङ सतुवा, अहिले त्यहाँतिर पनि त्यस्तो बिक्न पाइँदैन, यो हराइसकेको छ। त्यसरी यो चिजहरूलाई चाहिँ हामीले सङ्ग्रह गर्नुपर्ने, यसलाई उमार्नुपर्ने, वृद्धि गराउनुपर्ने अवस्था भएको छ र यो उमार्ने चेष्टामा नै छु म धेरै नै।
अच्छा, भनेपछि यसलाई संरक्षण गर्ने चाहिँ कसरी गर्ने हो जङ्गलमा?
यसको जो बेला यही टाइममा लेक साइडमा भर्खर पाक्दैछ जिङसाङ सतुवा दुइटै नै, यो चिज यति बेला नै सिड कलेक्सन गरेर यसलाई जङ्गली मल, टप सोइल, जङ्गलभित्रको मलिलो पत्कर मलहरू कुमिएकोलाई भेला गरेर त्यसमा छरेर पानी दिइरहनाले उम्रिन्छ। 3 सालमा चाहिँ ठुलो तरुल देख्ने नै हुन्छ। 1 सालमै बिरुवा चाहिँ देखिन्छ बोट चाहिँ, तर 3 सालदेखि मात्रै तरुल चाहिँ ठुलो देखिन्छ त्यसको, र त्यो तरुल चाहिँ धेरै काम लाग्ने चिजहरू हो। र जस्तो सिँगौटो लहरालाई कटिङ गरेर कटिङबाट सार्न सकिन्छ, सारेर ल्याउन सकिन्छ। र यसको एकदमै नेचुरल बोट बनाइयो भने चाहिँ यसले सिड फल्छ। फुल्नु त सानै बोटदेखि फुल्छ, दाना फल्दिँदैन। त्यसले गर्दाखेरि यसलाई कटिङबाट नै बिरुवाहरू धेरै बनाएर सार्नुपर्ने र त्यो प्रयासमै छौँ। र रातो चिन्डे, ए कालो चिन्डे, कालो चिन्डे हराइसकेको छ, कालो चिन्डे हतपत पाइँदैन, यो पनि धेरै मासिएर गइसकेको छ, घाँसहरू काटेर यसको मुन्टा टिप्यो खायो गरेर। त्यसले गर्दाखेरि यसलाई पनि बचाएर जानुपर्ने एकदमै राम्रो चिज छ। यसले हाम्रो किडनी जस्तो हाम्रो सारा शरीरलाई बचाउने, शरीरमा खुन पानी इत्यादि कुरोलाई मिलाएर यसले सञ्चालन दिने किडनी हो। त्यसले किडनीलाई बचाउने चिज हो। त्यसलाई संरक्षण गर्दै धेरै बचाएर लानुपर्ने, धेरै जङ्गल मङ्गलतिर पनि रोप्नुपर्ने यो अवस्था छ।
भएको एउटा पौधा पनि छ अरे, त्यसको पनि यसो दर्शन गराउनुहोस् न।
हस् हुन्छ, आउनुहोस् न। यो चाहिँ टेक्सस बेकोटा ढ्याङ्ग्रे सल्लाह, ढ्याङ्ग्रे सल्लाह लोकल नाम चाहिँ।
ढ्याङ्ग्रे सल्लाह।
र यसले चाहिँ यसको पत्ता पकाएर खानाले, यसको बोक्रा खानाले चाहिँ यो पत्ता चाहिँ खास 65 मिनट पकाएर रातो रङ आउँछ।
हजुर।
त्यो चियाको रूपमा, चिया जस्तै बिहान खाली पेटमा र बेलुका पनि एक गिलास 2 टाइम खायो भने चाहिँ यसले क्यान्सरबाट हामीलाई बचाउँछ। र धेरै मान्छेहरू यसको युज गरिरहेको छ। क्यान्सरको अपरेसन गरेर उहाँहरू दबाई खाएर आएर नि अहिले धेरै बाँच्नुको लागि यो नै खाने गरेको छ।
ए, भनेपछि यो टेस्टेड हो, टेस्ट गरिसक्यो।
टेस्ट गरिसकेको।
भनेपछि यसको उदाहरणहरू पनि छन् भनेपछि यहाँबाट यो औषधिले चाहिँ क्यान्सरलाई अलिकति निको बनाएको उदाहरणहरू छन्।
छन्, धेरै नै छ, निको बनाएको उदाहरण छ।
अच्छा, भनेपछि यो जुनै अवस्था क्यान्सरको जुनै स्टेजमा गएर।
स्टेजमा गएर पनि यसले मद्दत गर्छ, पुरै क्लियर गराउने उयस गर्छ।
हजुर।
यसलाई यो कन्टिन्यू युज गर्नाले सम्झौँ 5-6 महिना वर्षौँ दिनसम्म हामीले युज गर्नाले त्यो क्यान्सरबाट बचाउँछ, मर्ने स्टेपमा पुगेको मान्छेलाई पनि बचाइदिन्छ।
हजुर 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 हजुर। अच्छा, भनेपछि यो चाहिँ कसरी चिन्ने हो यसलाई? यसरी देखिरहेछौँ हामीले, तर धुपी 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 जस्तो है।
यसको त रुखै हुन्छ नि त होइन?
यो रुखै हुन्छ र यो पत्ता हरियो हुन्छ।
हजुर हजुर हजुर
यस्तै नै धुपी अर्को पनि हुन्छ, ठिङ्रे सल्लाह भन्छ।
हजुर हजुर।
त्यसको चाहिँ मुनिबाट सेतो हुन्छ, यसको चाहिँ मुनि पनि हरियै हुन्छ, हरियै हुन्छ, रुखै हो।
ए, मुनि पनि हरियै हुन्छ है। भनेपछि त्यो त रुखै हो यो। अच्छा, भनेपछि
यसको काठ सबैभन्दा बलियो हुन्छ, जति पानीले भिज्यो उति रातो रङ आउँछ यसको काठमा।
बलियो हो। हवस् त।
यो नसेझार हो। यसले तपाईँको के अरे एकदम साह्रो पेट दुख्नु गयो त्यति बेला पनि यसको जरा निकालेर पानीसँग गरम गरम चपाएर खानाले अलिक सन्चो विश्राम गराउँछ, आराम गराउँछ। र यसले साँपको काँडा र धोक्रे भिज्छ जो बेला, त्यति बेला यो उखेलेर धोइवरी कुटेर पकाएर ट्याप्पै बाँडिदिँदा 12 घन्टाभित्रै क्लियर जाति गराइदिन्छ।
साँपले टोकेको,
साँपको काँडा भिजेको,
साँपको काँडा बिचेको, टोकेको होइन।
टोकेको होइन, धोक्रे भिजेको यही उखेल्यो र कुटेर उसिनेर पकाएर चाहिँ बान्नुपर्छ।
धोक्रे बिचेको चाहिँ कसरी गर्नु हो? हजुर। अच्छा, गाना हुन्छ यसको?
यसको जरा गाँठो हुन्छ सानो,
अलिकति हेरौँ त।
चुडिने रहेछ नि, कडा जमिन पो रहेछ।
केही छैन।
अङ्गुर यो यी धानको बाला जस्तो यो फलेपछि बिउ एउटैमा काफी भइहाल्छ। तपाईँको यो यी गाँठो हुन्छ, यो जरा चाहिँ कुटेर धोइवरी कुटेर खानाले चाहिँ राम्रो हुन्छ। र धोक्रे भिज्दा पनि यही नै बाँध्नुपर्ने हो कुटेर।
धोक्रे बिच्दा चाहिँ है।
धोक्रे भिज्दा, साँपको काँडा भिज्दा
अरू चाहिँ के केमा यो जोत्नेहरू पनि लाग्छ नि, त्यसमा पनि काम गर्छ यसले?
त्यसमा चाहिँ बन्सिलामले काम गर्छ।
बन्सीलामले।
त्यसको बन्सिलामको पत्ता माडेर बाँधिदिनाले त्यो के अरे जोत्नेहरू लागेको चिलाउने जाति हुन्छ।
अच्छा, यो चाहिँ तपाईँको खालि यो साँपले टोकेको, यो काँडा बिचेको र धोक्रे बिचेको।
भिजेको र धोक्रे भिजेको।
ट्याक्सस ब्याकोटा यो चाहिँ,
हजुर, ट्याक्सस ब्याकोटा ढ्याङ्ग्रे सल्लाह,
ढ्याङ्ग्रे सल्लाह, ट्याक्सेस ब्याकोटा।
ब्याकोटा लोकल नेम चाहिँ ढ्याङ्ग्रे सल्लाह लोकल नाम चाहिँ।
ए अच्छा अच्छा,
यो चाहिँ के अरे क्यान्सरको लागि दबाई हो क्यान्सरको। यो पत्ता चाहिँ तपाईँको 65 मिनट पकाउँदाखेरि रातो चिया जस्तो हुन्छ।
65 मिनट।
65 मिनट घामले सिधै यो पकाउने ठाउँमा भेट्नु हुँदैन, अलिकति अँध्यारो कोठामा पकाउनुपर्छ। र त्यसरी त्यो पानी चाहिँ बिहान बेलुकै कन्टिन्यू एक एक गिलासको दरले खानाले चाहिँ क्यान्सर घाउहरू भएको, क्यान्सरहरू भएको यसले जाति गराउँछ।
ओहो, अच्छा।
यो त बिरुवा हो नि त, यसको त रुख हुन्छ होला नि त होइन?
रुख हुन्छ, ठुल्ठुलो रुख हुन्छ।
अच्छा, खाने चाहिँ के हो त यसको
यसको खाने यो बोक्रा पनि हो, तर बोक्राभन्दा राम्रो चाहिँ यो पत्ता हो।
पत्ता? अच्छा
पत्तामा ओइल तेल निस्किन्छ पत्ताबाट।
अच्छा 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 अच्छा, खाने विधि चाहिँ कसो भन्नुभयो?
खाने विधि चाहिँ तपाईँको पानीमा पकाउने, पानीमा उमाल्ने यो पत्तालाई, स्याउलालाई।
हजुर
र यो चाहिँ 65 मिनट त्यो स्याउलालाई पानी पकाउँदाखेरि चिया जस्तै रातो रङको आउने रङ आउँछ।
हजुर,
55 मिनटदेखि रङ निस्किन थाल्छ पकाएको 55 मिनटदेखि, र 65 मिनट पकाउँदा चाहिँ पुरा रङ निस्किन्छ र त्यो चाहिँ खानु हो।
55 मिनटमा। अच्छा, कसरी चाहिँ खानुपर्ने हो खाँदा चाहिँ?
खाँदा चाहिँ एक गिलास सम्झिनुहोस्, 250 ग्राम 300 ग्रामको गिलास पानी जाने गिलासमा एक गिलासको दरले बिहान र बेलुका खानु पर्यो।
बिहान र बेलुका खाली पेटमा खानुपर्ने हो कि
बिहान र बेलुका, बिहान खाली पेटमा, बेलुका चाहिँ खाना खाएर बिस्तारा पसेर खानुपर्ने।
बिस्तारा पसेर? अच्छा, यो चाहिँ कहाँ कहाँ पाइन्छ यो औषधि चाहिँ?
यो चाहिँ यस इलाकादेखि लिएर उँभो रिम्बिक सन्दकपुर साइडमा धेरै पाइन्छ र जति लेकमा गयो यसमा त्यति राम्रो, जति लेकको उति राम्रो दबाई हो।
हजुर। सुन्नुहोस् न, क्यान्सर भन्दा पनि स्टेज हुन्छ नि, स्टेज 1, 2 यस्तो हुन्छ नि त है।
गरम ठाउँमा भन्दा।
अब यसले चाहिँ कस्तो कुन स्टेजको क्यान्सर रोगीहरूले चाहिँ
स्टेज चाहिँ तपाईँको लास्ट स्टेजसम्मकोलाई नै यसले हुन्छ।
हुन्छ, कारगर हुन्छ यसले है?
किनभने यही दार्जिलिङ कैलाश होटेल छेउमा एकजना तामाङनी दिदी थियो, उहाँको छाती क्यान्सर, यसैको स्याउला खाएर उहाँलाई मर्छ भन्ने 6 महिना वारेन्टी दिइसकेको डक्टरहरूले, तर उहाँ 12 वर्षसम्म यो खाएर बाँच्नु सक्नु, घाउ जाति भयो र बाँच्नुभयो।
हजुर।
त्यसपछि उहाँ आँखाले देखेको र यो उहाँ चाहिँ त्यसपछि मात्र मर्नुभयो, उहाँ कालगतिले मर्नुभयो, रोगले मर्नुभयो।
त्यो चाहिँ प्रमाण छ, तपाईँले आँखाले देख्नुभयो।
भनेपछि यो अचुकै रहेछ क्यान्सरको लागि चाहिँ है।
अचुकै हो, तर खाने लिमिट र खाने टाइम र पकाउने टाइम त्यस प्रकारले मिलाएर गरेर पकाउनुपर्छ।